सेबोक आउटपोस्ट नजिकै आज बिहान लगभग 9 बजे गएको पहिरोमा परेर गोरुबथानबाट कालेबुङतर्फ गइरहेको यात्रु वाहन क्षतिग्रस्त भएको छ। घटना हो कोरोनेसन ब्रिज सेबोक बागपुल नजिक राष्ट्रिय राजमार्ग 10 को। वाहनको अघिल्लो भागमा क्षति पुगे पनि यात्रुहरू समयमै बाहिर निस्कन सफल भएकाले मानवीय क्षति भने भएको छैन। सेबोक प्रहरी चौकीको टोली घटनास्थलमा पुगेर उद्धार तथा सडक खुलाउने प्रयास जारी राखिएको छ।
पग्ला झोडा र अनि अँधेरी झोडाको नजिक यो जुन खोल्सा छ, यही खोल्सा बढेर ढुङ्गा पहिरो झरेर यसरी ठुल्ठुलो चट्टान जो छ सिधै यो सवारी गोरुबथानको सवारी जो गाडी नम्बर WB 76 A 1517 यो गाडीमा सिधै अगाडिको बनेटमा घस्दा यसो दुर्घटना भएको, जो हामीले प्राप्त जानकारी अनुसार गाडीमा सवार कसैलाई पनि केही नभएको जानकारी प्राप्त भएको छ। तपाईँको नाम के हो? एकछिन, हजुर, तपाईँको नाम के हो?
गणेश विश्वकर्मा,
गणेश विश्वकर्मा। गाडी गोरुबथानकै हो, शङ्कर भनेर है।
शङ्कर भन्यो भने सबैले चिन्छ। हजुर हजुर हजुर।
के कतिजना मानिस थियो, के भयो अलिक?
हामी पाँचजना थियो हो।
हजुर हजुर
सेकेन्ड सिटमा तिनजना, अन्त एकजना अगाडि पछाडि एकजना थियो। हजुर।
हजुर, कसैलाई के?
अन्त हामी कसैलाई केही भएन, हामी त सिधै आउँदै थियो हो। यताबाट गाडी आएको थिएन, एक्कासी ढुङ्गा पनि देखिनँ पनि मैले त झरेको हो।
अँ अँ
एक्कासी भ्याम्म गरेर आयो, गाडीमा सिधै लाग्यो, गाडी यतापट्टि डिलपट्टि आयो।
अँ
मैले ब्रेक गरेँ गरेँ गरेँ, त्यहाँदेखि ढुङ्गाले चेप्टाएको चेप्टाएको गऱ्यो हामीलाई।
अँ हजुर हजुर हजुर।
अन्त हामी अन्त रोकेर चाहिँ त्यहाँदेखि हतार हतार झऱ्यो हो, हतार बाहिर निस्क्यो, हामी भाग्यो।
कतिजना थियो भन्नुभयो गाडीमा जम्मा?
पाँचजना हजुर।
पाँचजना गाडी थियो। तकरिबन कति बजीको घटना हो यो आज?
यो झन्डै तपाईँको 8:30 जस्तो भएको थियो, 8:20 8:15तिर भइसकेको थियो।
तपाईँ ठिकै हुनुहुन्छ कि तपाईँलाई पनि चोट लाग्यो?
हजुर, यहाँ चाहिँ अलिकति यहाँ लागेको छ यहाँनिर।
यसरी चोट लाग्यो। हुन्छ, तपाईँको के नाम हो?
मेरो नाम गणेश विश्वकर्मा, शङ्कर भन्यो भने चाहिँ सबैले चिन्छ।
गणेश शङ्कर भनेर चिनिन्छ।
हजुर।
हस्, thank you. र यसरी दुर्घटनाग्रस्त वाहनलाई सेवक पुलिसबाट यसरी अहिले तानेर लगिँदैछ। अनि यो जाम खोल्ने प्रक्रिया एकापट्टि भइरहेको छ भने अर्कोपट्टि यो पहिरो सोर्ने, यो ठुलो चट्टान हटाउने यो दुईवटा मसिन खटाइएको छ। अनि यो काम धमाधम युद्धस्तरमा चलिरहेको छ। अहिले तपाईँको समय 10 बजेको छ भने अबको ठिक आधी एक घन्टाभित्र, आधा घन्टाभित्र यो पहिरो सोरेर यातायात सुचारू बनाइने यहाँ जानकारी प्राप्त भएको छ। अहिले यसरी यहाँ यो जाम हुँदा कालीझोडा एकापट्टि कालीझोडा जाम क्रस गरिसकेको छ भने अर्को तर्फ बागपुल क्रस गरिसकेको छ। यो पग्ला झोडा नजिक चाहिँ आज बिहान करिब बिहान 8 बजी दुर्घटना हुँदा जुन यो पग्ला झोडा नजिक।
बागपुल यो चिप्लो ढुङ्गा भएको छेउबाट आएर चाहिँ जाम यसरी लागेको छ। एक्सिडेन्ट चाहिँ यो ढुङ्गा झरेको चाहिँ यो अगाडि, यही रोडमा अलिकति अगाडि। लोकेसन चाहिँ एक्ज्याक्टली के भन्छ थाहा भएन, तर यो बाटो हिँडिरहनेले सबलाई यादै हुन्छ। यतापट्टि गोरुबथानको गाडी, शङ्कर भाइको गाडी, कालिम्पोङ सर्भिस खोज्ने गाडी चाहिँ हजुर गाडीलाई ढुङ्गाले झरेर लागेको छ। हेर्नुहोस् है, ऊ यत्रो यत्रो ऊ शङ्कर भाइ यतै छ, उसलाई कसैलाई केही इन्जुरी चाहिँ भएको छैन, कसैलाई इन्जुरी चाहिँ भएको छैन। ढुङ्गा चाहिँ यस्तो प्रकारले चाहिँ झरेको छ, यत्रो यत्रो ढुङ्गा झरेको छ।
मान्छेलाई लागेन?
यत्रो।
कसको तपाईँको गाडी हो?
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।